आजको दिनमा भक्तजनहरूलाई अलिक छिटो छिटो गरिदिनुहोस्। भक्तजनहरू आजको दिन बाबालाई जल चढाउनु, दुध चढाउनु नै भाग्यमानी, बाबाको दर्शन गर्नु नै भाग्यमानी। कोथाइदिके आएछ?
बढ्दै गरौँ, बढ्दै गरौँ, बढ्दै गरौँ, बढ्दै गरौँ।
बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो।
जय भोले, जय भोले, जय भोले।
बढौँ, बढौँ, बढौँ। अरे माथि के भयो तपाईँको? त निकै लामो भयो त। उता लाइन हो, उता लाइन हो, पर जानु, तपाईँ जाँदैछ।
लाइन उता घुम्नुपर्छ, घुम्नुपर्छ।
बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्। भक्तजनहरूकोमा प्याकेटमा दुध छ, खोलेर रेडी, प्रसाद, भेटी पैसा सब रेडी। बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो। तपाईँ अलिकति यता आउनुहोस्।
अलिक अगाडि आउनुहोस्,
तपाईँ यता आउनुहोस्।
प्रसाद।
टिका लगाउनुहोस्। भक्तजनहरूकोमा प्याकेट। अरे भोले, त्यहाँ टेकी टेकी होइन क्या
ओ भोले।
भयो। बढ्दै चलो, बढ्दै चलो, टिका लगाऊ।
हुन्छ, त्यहाँ पानी हाल्नु हुन्छ। पानी हालेर
तपाईँको के भयो? तपाईँलाई भएन, तपाईँको पूजा भइसकेन। आज त अलिक छिटो गर्नुपर्छ, माथिहरू बुझ्नुपर्छ मन्दिरमा।
बढ्दैछौँ, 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 बढ्दैछौँ।
बढ्दै गरौँ, बढ्दै गरौँ, बढ्दै गरौँ। भक्तजनहरूकोमा प्याकेटमा दुध छ, खोलेर रेडी, प्रसाद, भेटी पैसा सब। बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्। भक्तजनहरूकोमा प्याकेटमा दुध छ, खोलेर रेडी, प्रसाद, भेटी पैसा सब रेडी। बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्।
यहाँ केही नगरिदिनुहोस्।
धुप उता बाल्नु, धुप उता बाल्नु। बढ्दै गर्नुहोस्, जल चढाउँदै बढ्दै गर्नुहोस्। बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्। जल चढाउँदै बढ्दै गर्नुहोस्, जल चढाउँदै बढ्दै गर्नुहोस्, जल चढाउँदै बढ्दै गर्नुहोस्, जल चढाउँदै
जागो, जागो, महाकाल जागो, जागो, महाकाल जागो, जागो गुरु जागो, जागो गुरु जागो।
जल चढाउँदै बढ्दै गर्नुहोस्। जल चढाउँदै बढ्नुहोस्, जल यहीँबाट चढाइदिनुहोस् तपाईँले। जल चढाउँदै बढ्दै गरौँ।
आउनुहोस् बहिनी, आउनुहोस्। बढ्दै गरौँ, बढ्दै गरौँ।
चढाउनु। चढाउनु। चढाउनु भयो। तपाईँ यता आउनुहोस् एकैछिन। ल भाइ, एकैछिन, यहाँ लाइन हाम्रो भिड भयो। लु तपाईँ पूजा गरिहाल्नुहोस्। तपाईँको भयो। आजको दिन बाबाको दर्शन गरेर बाबालाई जल चढाउनु बाँकीमा। यताबाट आउनुहोस् न, अरे लाइन डबल के साह्रो ढिलो गर्नुभएको? तपाईँ ढोक्नुभयो, तपाईँ ढोक्नुभयो, तपाईँको दुध त सबै यताबाट यताबाट। जल चढाउनु। भक्तजनहरूले प्याकेटको दुध छ भने घोलेर रेडी, प्रसाद भेटी पैसा सब रेडी गरेर आउनुहोस्। एकछिन यताबाट तपाईँहरू लाइन गर्नुहोस्। भक्तजनहरूकोमा प्याकेटमा दुध छ भने घोलेर रेडी, प्रसाद भेटी पैसा सब रेडी गरेर आउनुहोस्। भक्तजनहरूले प्याकेटको दुध छ भने खोलेर रेडी गरेर ल्याउनुहोस्, प्रसाद भेटी पैसा सब रेडी गर्नुहोस्। अलिक छिटो छिटो गरिदिनुहोस्। भोलि भक्तजन आज बाबाहरूको सबै लाइनमा छ। चढाउनु। आज अलिकति छिटो गरिदिनु पर्छ भक्तजनहरूले। आज हामी क्षमा चाहन्छु दुई हात जोडेर अलिकति भक्तजनहरूले पनि बुझिदिनुपर्छ।
बम बम बोले,
चढाइसक्नु भएको
बम बम बोले।
कमाएर बिनि कमाएर बिनि।
एकदम फिक्का रङको ए चिनी।
आज भदौरी पूर्णे, राखी पूर्णे र यो गुरु पूर्णे है, विशेष आजको जुन एउटा पूर्णे छ, पूर्णिमा आज तपाईँ पनि महाकाल मन्दिरमा दर्शन गर्नु आइरहेको। यो सँगसँगै तपाईँ कुटीमा पनि दर्शन गर्दै गरेको देखियो। यहाँ धेरैलाई यो कुटी बारेमा थाहा छैन है, धेरै यहाँनिर कुटीमा दर्शन गर्न आउँदैन, तर तपाईँलाई यहाँनिर दर्शन गर्दै गरेको देखियो नि, विशेष के?
विशेष त आज पूर्णेको दिन हो। मेन कुरो आज रक्षाबन्धन पनि र अब अन्तिम साउनको अन्तिम सोमबार है, यसलाई लिएर धेरै अब महाकालमाथि धेरै आस्था विश्वास गर्नेहरू हजारौँ हजारौँ सङ्ख्यामा आज महाकालको अगाडि आएर अन्तिम उहाँले एउटा जल चढाउने, भेट चढाउने काम गरेको छ। अनि अघिका दिनमा पनि म महाकालमा आएको, यो साउन महिनामा म त साउनको प्राय प्राय सोमबार त आउन सकेको थिइनँ, तर दुई सोमबार पुगिरहेको छ। आज अन्तिम दिनमा एकदमै मलाई जुन एउटा भिडभाड है, जुन प्रकारको एउटा मान्छेको आस्था विश्वास महाकालमाथि एकदमै खुसी लाग्यो। सँगसँगै अब म जब महाकाल आउँछु यो कुटीमा चाहिँ आएको हुन्छु, किनभने यहाँ एउटा जति बेला चाहिँ अब यो हाम्रो भाइले यो कुटीलाई एउटा स्याहार सुसार गर्नुभएको छ। अनि यहाँ 24 घन्टा तपाईँको यो एउटा होम चलिरहेको हुन्छ है, यहाँनिर एउटा अग्नि, त्यसले गर्दा अग्नि बलिरहेको हुन्छ, त्यसमा अलिकति होम लाउनु अनि एउटा आस्था विश्वास हो नि है, मान्छेको आस्था विश्वास हो। अनि जहिले पनि म आउँदाखेरि यो महाकालमा आउँदा कुटीमा चाहिँ आएको हुन्छु।
दाजु, यो कुटीकै कुरा गर्नुपर्दाखेरि महाकाल मन्दिर धेरैलाई चिरपरिचित छ र यो जुन कुटीको विशेष कुरा गर्नुपर्दाखेरि कुटी मन्दिरलाई अलिकति संरक्षणको लागि यहाँनिर धेरै यहाँका क्षेत्रवासी नागरिकहरू होस् या कुनै पनि सङ्घ संस्था होस् या यहाँका व्यवस्थाहरू होस् है, यो माथि पनि अलिकति काम गर्नुपर्छ, यसलाई संरक्षणको लागि अघि जानुपर्छ, के लाग्छ हजुर?
अनि यो विषयमा अघिको दिनहरूमा भाइहरूले भनिरहेछ, अनि उहाँहरूले एनपी ल्यान्डमा भनिदिनुहोस् न दाजु भन्नुहुँदै थियो र उहाँहरूलाई एउटा सानो एउटा डिपिआर बनाएर सबमिट गर्नु भनेर पनि भनेको छु मैले। अनि सँगसँगै अब यो बनाउँदाखेरि अलिकति हामी पनि सहयोग गर्छौँ नि, सहयोग गरेर यो कुटी भनेको त एउटा यहाँ त अब ब्राह्मणहरू ठुल्ठुलो अब एउटा साधु संस्थाहरू आएर बस्ने गर्छन् टाढो टाढोबाट।
हजुर हजुर।
अनि यो चिजहरूको लागि चाहिँ एउटा संरक्षण होस् भन्नुको खातिरै यो गर्नु जरुरी छ। अनि एनपीज्यूलाई पनि मैले भनेको छु यो विषयमा र अवश्य यो बनिन्छ, यो सुर्ता गर्नु पर्दैन।
दाजु, के लाग्छ यो प्रचार प्रसारमा पनि अलिकति कमी कमजोरी आइरहेको है?
होइन, मान्छेले बिचरा अब थाहा पाएको छैन नि, कुटीको विषयमा थाहा पाएको छैन र भर्खर मात्र अब मान्छेले अब थाहा हुन थाल्यो।
जी।
तर अब यसको निम्ति अब सबैको एउटा आस्था विश्वास भएकोले गर्दाखेरि यसलाई अब सबै मिलेर नै गर्नुपर्छ भन्ने छ। अनि यसलाई अब अलिकति भए पनि हाइलाइटमा ल्याउनुपर्छ। जसरी आज भाइहरूले आज यहाँ कुटीमा आएर जुन प्रकारले यो दृश्यहरू लिनुहुँदैछ, यहाँको जुन प्रकारको एउटा महलहरू, यो नै हो हाइलाइट हुनु। भोलिको दिनमा मानिसलाई अब सबैलाई त थाहा छैन, तर अब तपाईँहरूको च्यानलबाट यो चिजहरू भयो भने प्रायः थाहा पाएको हुन्छ।
दाजु, तपाईँ यो पछिल्लो समयदेखि लगातार रूपमा यहाँनिर महाकाल मन्दिरको दर्शन सँगसँगै यहाँनिर कुटीको दर्शन पनि गर्दै आइरहेको भन्दै हुनुहुन्छ। त्यसो भने यो संरक्षणको लागि तपाईँले आफ्नो पक्षबाट केही सोच्नु भएको छ आउने दिनहरू?
होइन, यो त अब एउटा कुरो चाहिँ के भने महाकालमा आउँदाखेरि महाकाल कमिटीहरूसँग मेरो भेटघाट हुन्छ अनि हरेक कुरोहरूमा उहाँहरूसँग हाम्रो आदान प्रदान भइरहन्छ। किनभने उहाँहरूले जुन प्रकारले एउटा महाकालमा उहाँहरूले एउटा काम गर्नुहुँदैछ, यसलाई सुरक्षा राख्नुहुँदैछ, त्यस्तै प्रकारले अब यो कुटीमा पनि आज अब भर्खरै मात्र अब यो कतिवटा कुराहरू अब गर्नुपर्छ भन्ने विषयहरू अब रहेको छन् र मेरो एउटा सहयोग गरेको हुन्छु, यसको लागि दुईमा छैन।
होइन, व्यक्तिगत रूपले तपाईँले धेरैवटा ठाउँमा सहयोगहरू गरिराख्नु भएको छ। यो कुटीलाई पनि लिएर तपाईँको एउटा व्यक्तिगत रूपमा पनि कुनै सहयोगहरू सोच्नु भएको छ?
होइन, यो होइन म गर्छु, यो अब अहिले मैले यति यो भन्ने कुरा होइन, जब यसलाई एउटा राम्रो रूप दिउँ न भन्ने कुरो छ होइन। किनभने यहाँनिर साधु संस्थाहरू आएर बस्छ टाढो टाढोबाट है, त्यसले गर्दाखेरि यो अलिकति राम्रै बनिएको राम्रो हुन्छ भन्ने। अब मैले अलिक सहयोग गर्छु, त्यस्तै प्रकारले अरूले पनि सहयोग गर्नु पऱ्यो नि, सहयोगले नै सबै कुरो हुन्छ नि।
यो विशेष यो कुटीलाई लिएर यति बेला हेरिराख्ने जति पनि अनुयायीहरू छ, फलोवर्सहरू छ, जति पनि श्रद्धालु भक्तजनहरू छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ विशेष यो कुटीलाई नै लिएर?
विशेष त म उहाँहरूलाई एउटा आदर संस्कारको साथै म रिक्वेस्ट गर्न चाहन्छु कि जुन प्रकारले आज महाकालको दर्शन, महाकालको जुन हरेक कुरोहरूमा आदान प्रदान गर्नुहुन्छ, आउनुहुन्छ, भेट चढाउनुहुन्छ, अनि सँगसँगै उहाँहरूले एउटा आफ्नो भाकल पुरा गर्नुहुन्छ, त्यस्तै प्रकारले यो एउटा कुटी है, जुन प्रकारले यहाँनिर हरदम हरपल भस्म जलिरहेको हुन्छन्, यसको जुन एउटा खरानीको महत्त्व छ, यसलाई हरेक कुरोहरूमा आज हामीले युज गर्न सक्छौँ। त्यसले गर्दा महाकालको आफ्नै एउटा पहिचान छ। त्यसले गर्दाखेरि यो स्थानमा चाहिँ अब जुन प्रकारले यो कुटी बनेको छ, म सबैलाई आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि कसैले सबैले नै अलिअलि एउटा सहयोग गरेर यो कोटीलाई पनि एउटा राम्रोसँगले बनाउन सक्षम भयो भने भोलिको दिनमा हाम्रो भक्तजनहरू सँगसँगै यहाँको आस्था विश्वास गर्नेहरूमा धेरै कुरोहरू भएर जान्छन् भन्ने कुरो हामी सोचेका छौँ। त्यसले गर्दाखेरि मैले अघिको दिनमा पनि यो पल्लोपट्टि एउटा मेरो बाबा र आमाको विषयमा त्यहाँनिर केही बनाइदिन्छु भनेर सोचेको थिएँ अघि, तर त्यहाँनिर कतिवटा जग्गाहरूको असुविस्ता भयो, त्यस्तो चिजहरू हुन्छ यहाँनिर महाकालमा वरिपरि कतिवटा गर्दाखेरि। तर यो चिज चाहिँ अब बनिनु जरुरी छ। यसको लागि अब हामी स्वयं पनि सहयोग गरेको हुन्छौँ र जनतालाई पनि म अपिल गर्न चाहन्छु कि महाकालको एउटा सुरक्षा गर्नु, महाकालको एउटा यसलाई राम्रो गरिमा बनाउनको लागि चाहिँ हामी सबै मिलेर काम गर्नु जरुरी छ। जनतालाई म अपिल गर्न चाहन्छु।